Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an
So what's up guys, back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई अर्को भिडियोमा। अनि आज चाहिँ म र मेरो भाइ टक्क अनि आइस बस आउँदैछ अनि बाइक बनाउनु जानु लागिरहेको छौँ। देख्न सक्नुहुन्छ एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएको अस्ति। यो आज हालेको भ्लग छ, नाइट लाइफ भन्दै हालेको थिएँ नि मैले। त्यो भ्लगमा चाहिँ हल्का नमिठो क्र्यास खाएको थियो भनौँ न। क्र्यास नै अहिले कसरी खाएको अहिले पछि भन्छु, मान्छे आएपछि भन्छु, म मान्छेलाई देखाइ देखाइ भन्छु कसरी क्र्यास भएको भनेर, यस्तो कसरी भएको,
रिभिल हानिदिन्छ भाइ।
दुइटै खुट्टा कसरी गएको। अझ यो त दबाई लाउँदा लाउँदा अलि यस्तो भयो। अनि मेरो भाइको नि खुट्टा सुट्टा गएको थियो, यो र म पछाडि बसेको थियौँ। अनि मेरो नि दुइटै खुट्टा हल्का स्क्र्याचहरू चाहिँ भयो, यतापट्टिको चाहिँ लेफ्टपट्टिको चाहिँ मर्केको जस्तै भइरह, दुखिरह आजसम्म नै। कति भयो एक्सिडेन्ट भएको, कति भयो, 2 दिन? 2 दिन भइसक्यो एक्सिडेन्ट भएको चाहिँ। बल्ल आज अलि उठ्न सक्ने भएको भएरै बनाउँदैछु। अनि बाइक बनाउन जाँदैछौँ। अनि एउटा हाम्रो महाहस्ती आउँदै हुनुहुन्छ जसले हामीलाई यस्तो गराउनु भएको छ। यहाँ चाहिँ मेरो भाइ छ बसिरह, यसले चाहिँ राइड हान्छ किनकि म चाहिँ डुडे भएको सक्दैन मैले चाहिँ, यसले लिएर हिँडिरह मलाई चाहिँ यसरी चलाउनै मिल्दैन राम्रोसँग। अनि यो गियर हान्न नि उयो गर्न मिल्दैन। मेरो चाहिँ के गएको भने उयो के हो र ब्याट्री धेरै भए। मेरो चाहिँ यो गएको गाइज लेगाडी, यसरी लेगाड गएको। अब यो लेगाड भन्दा पनि डोरी गएको, यो चाहिँ हाल्नुपर्छ खै त्यो हट त।
यसरी निस्किँदा पनि निस्किन्छ, फेसिलिटी धेरै छ।
अनि यो अस्ति त्यो माथि आयो, यसरी माथि आयो, त्यसलाई तल गर्नुपर्ने छ। अनि त्यसपछि हल्का के अरे यो उहरू साइलेन्सर नि के अरे टाइट गर्न छ। अनि त्यसपछि यो के अरे पछाडिको मडगार्ड सब यसरी हाल्दा है, सब यस्तो आवाज आयो, यो नि बनाउन छ। अब उहाँ ग्यारेजमा गएर सबै बनाइन्छ भनौँ न, त्यसरी धोइधाइ गरेर आज चाहिँ अलिक चिक्कु बनाएर ल्याइन्छ बाइकलाई चाहिँ। अब मान्छे चाहिँ यस्तै हो, अब एक हप्तासम्म अझै नमिठो, गाह्रो छ गाइस, गाह्रो हुन्छ कहिले कहिले हुनै पर्ने हुन्छ यस्तो चिजहरू चाहिँ। लडिन्छ फेरि चलाइन्छ, लडिन्छ चलाइन्छ, त्यस्तै हो। हो हाम्रो सर नि आइसक्नु भएको छ, उहाँ देख्न सक्नुहुन्छ, ऊ आइसक्नु भएको छ। हामीले अब उहाँलाई भेट्नेछौँ। म चाहिँ जाँदैछु हाम्रो सरलाई देखाउनलाई, किनकि उहाँले यो हान्नु भएको हामीलाई पछाडिबाट झन्डै मौतको मुखमा पुऱ्याउनु भएको थियो उहाँले चाहिँ। उहाँ हो सर, हजुरको चाहिँ के भयो? हजुर चाहिँ बाइक के भयो?
त्यस्तो मात्रै भयो
ए यो छैन, ऊ कसरी हान्छौ त तिमीले गियर?
यहाँ देखाउँ
देखाउ त गियर, देखाउ देखाउ।
एकछिन
अहिले ग्यारेज गएर भन्छु गाइस के के भएको नि। ओहो नमिठो। अनि यतै लेगार्डको लेगार्ड नि धस्दै ऊ एउटा फेरि बटार्छ क्या अब।
कति राम्रो छ यो नयाँ छ, यस्तो छ।
अनि ह्यान्डल हल्का बाङ्गो भए, त्यही हो।
बाङ्गो होइन साथी, अलिक पुरै देखाउन यता अगाडिबाट।
एहो यस्तो पो भइरहेछ। रोक्न ओइ। अब हामी यहाँबाट चाहिँ ग्यारेज लाग्छौँ। अब यहाँबाट जाँदैछौँ हामी। साथी गियर हानिदेऊ त गियर।
One piece bike.
Gear त मिठो हान्दो रहेछ त। यहाँबाट चाहिँ लाग्दैछौँ ग्यारेजतर्फ। अब एकैचोटि ग्यारेज गएर भेटिन्छ होला। मेरो बाइक चाहिँ भाइले हान्दैछ, राइड हान्दैछ। अब के गर्नु त नि, आफू डुडे भइहाल्यो, दुइटै खुट्टो गएको, एउटा राइट खुट्टोमा नि पुरै धसेछ, लेफ्ट खुट्टो नि, लेफ्ट खुट्टोमा चाहिँ अलिकति धेरै मर्का परेछ। अनि हातमा चाहिँ मिठो भए, चलाउनु मिलेन। बल्ल आजबाट हल्का हल्का अलि
दुइटै दुइटै डुडे भयो नि खुट्टा चाहिँ बट्ने।
हात खेलाउन मिल्यो। यस्ता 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 हान है गाइस, यस्ता यस्ता हान, साथीलाई नै हान्ने, यस्ता यस्ता हान। हो अहिले रोक, म के अरे गाइस अहिले पछि यहाँ राखिदिन्छु मेरो हात कस्तो भएको थियो भनेर। अहिले पछि ग्यारेज गएपछि सब देखाउँछु मैले। हामी चाहिँ के अरे ग्यारेज आइसकेको छौँ। यता भाइ छ बसिरह, यतै अर्को हाम्रो हन्नुवा
700
यस्तो यस्तो बनाइदिने हन्नुवा।
1400को घाटा लाग्यो,
अनि उहाँ बाइक बन्दैछ। कति घाटा लाग्यो अरे?
1400 घाटा लाग्यो।
लाग्नै परिहाल्यो नि मान्छेको यहाँ हात हेरेर कति घाटा लाग्यो, 1400।
म गइसकेपछि
अनि अब अरू के के गाहा अरे, ह्यान्डल सिधा गरायो। लेगार्डको डोरी चाहिँ अब पर्सि, मेरो नि अब त्यो मडगाड सर्गाड कसे मात्रै।
लेकाडै भङ्गार भयो यार, लेकाड यार, रोक्दो तार्दो यार।
म लडिसकेपछि सबसँगै लड्ने हो नि त भाइ।
ल यही अनुहारले यस्तो बनाइदिएकै, यही अनुहारले।
यस्तो नि भयो केटा हो, यता नि भयो है।
यहाँ देख्नु, यहाँ मैले यहाँ साइडमा राखिदिन्छु, यहाँ साइडमा पनि राखिदिन्छु मैले यसको सुरुमा कस्तो भएको थियो भनेर फोटो।
सेम नदेखाऊ यार साथीले, फोन छैन। झन् मेरो त यता गयो, यतातिर गयो।
अनि अर्को खुट्टा
मेरो नि यहाँ त गयो,
मेरो खुट्टा सुन्ने यार, मजा लाग्छ क्या।
अरू त अल गुड।
मऱ्यो पछाडि बसेको बेलामा उहाँजीले आएर पछाडिबाट हानिदिनु भएको। रातिको कति बजेको थियो अरे?
2 बजे राति
आँखा यस्तो भएको थियो।
कति बजेको थियो?
2 बजे
2 बजेको थिएन,
2 बज 1:30 भयो
1:30 कति बजिरहेको थियो? 2 बजे हामी घर
1:30, 1:20 कति भएको थियो कि, ट्याक्कै 1:30 बज्दै त हामी घर पुगेको थियौँ।
1 बजीतिर त हामी उता निस्किनु लाग्थ्यो बल्ल। अनि फेरि खाएर यसो राति
केटाहरूले गर्नुपर्छ गाइज, गाह्रो छ गाह्रो। यहाँ बन्दैछ बाइक चाहिँ। अब यहाँबाट चाहिँ फेरि टक्क बाहिरतिर लाग्छ हामी चाहिँ। अब यो हल्का अब दबाई सबाई गर्नु नि छ, मेरो चाहिँ रगत सगत निस्केर
आज साथीले खाजा खुवाउँछ अरे, त्यही खाजा खान्छ नि त खाना।
के अरे?
आज साथीले खाजा खुवाउँछ अरे त्यही खाना होइन, त्यही खाना जानु लाग्यो।
ए हजुर, यस्तो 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 भाइ, भाइ
Sponsor why 126
केटा
सुन्न सुन
126।
केटा हो, ब्याङ्क ब्यालेन्स हेर्नुपर्छ है।
सुन्न सुन भाइ।
हाम्रो त सात पुस्ताले नि
हजुर
युट्युबरको
कमाउँदैन।
हजुर भाइ, यस्तो यस्तो गर्दैन के अरे, एउटा मलम नि नलाइदिएको होइन त, यही अनुहार हो, यही अनुहार हानिदिएर।
इन्कम होला नि त हामी के। हान्न त हान्दियो होइन केटोले होइन, साथी मलम लाउँछौ भनेर नि छोडिरहेको कि डाइरेक्ट घर चल्दिरहेको बिहान उठेर के भन्नु 3 दिनसम्म गएको, 3 दिन
अनि त्यस आज तिन दिनपछि बल्ल आज यो भेट अनुहार देखिदिनु भयो।
मै होसमा थिइनँ है केटा हो, म भर्खर आज सुतेर उठेको होसमा।
यस्तो यस्तो छैट
कस्तो सुत्यो त नि हाइबरनेसनमा गएको थियो क्या अहिले 3 दिन सुत्यो।
कोमामा बसेँ, कोमामा बसेँ।
यस्तो गाइज, खुट्टातिर पनि देखा, खुट्टातिर पनि छ। अब अलिक देखाउन गाह्रो छ त्यता चाहिँ। सर चाहिँ आज आउनुभयो हामीलाई हानेर। अब कसैलाई कहिलेको रिस थियो क्या अरे, अब अस्ति पोख्नु भएको भयो भाइ।
हजुर
ओइ हातले हान त, के लात्ताले हान्ने कि छ, यस्तो डिसरेस्पेक्ट गर्ने कि किन होला है।
फेरि हान्नु र ठाउँमै हान्नु रे, विशेष हुँदैन अरे।
नाइस, ल भयो भयो साथी, न धुनी सुनी गर्नु केही पर्दैन।
ल भयो धुनी हो र
हुन त भङ्गार हो, किन धुनी भनेर होला अब।
आफ्नो चाहिँ कल्चर
किन त्यहाँ त रोक्न पार्टनर आउने हो।
सिट देखाउने हो,
सिट के भएको र मेरो त
सिट देखाउने। ल केटा हो, यहाँ हाम्रो दोस्तको सिट र ब्याकलाइट हेरे केटा हो। यो ब्याकलाइट भयो है, यो चाहिँ के हो यो सिट
उठाइसक्यो लाएर मडगाडी उठाइदिएको कि गाडी छैन।
यो फर्मवाला थाहा कि थाहा छैन अलिकति यता होइन देऊ न,
केटा हो। जस्तो फर्म भयो नि यस्तो हुँदैन केटा हो।
खै बसेर देखाइदेऊ न, खटाङ्ग गरिदेऊ न।
थाहा कि थाहा छैन ठुल्ठुलो होटेलहरूमा यसरी के अरे उयो उनी हुन्छ भनेर।
यहाँ हेर त,
अनि ल
सोफा जस्तो
यस्तो गर्छ
अब के भन्नु कि अलिक थाहा छैन कि, अलिक
घरको सोफाको झिकेर राखेर
सोफा त राम्रो भयो त, मेरो घरको सोफा त राम्रो छ।
स्ट्यान्डर्ड भन्ने कुरै थाहा छैन अरे। सोफा जस्तै बनायो कि बस्दा पनि मजा आओस् भनेर। अनि कहाँ यस्तो साह्रो बनाउने हो त गाइज, हट चाकै दुख्छ यस्तो यस्तो साह्रोले
त्यो त अस्ति नै हो किन्दाखेरि नै हो त्यो त, कस्तो
ए त्यस्तो भन्नु छोडिदियो।
त। के गर्नु उठाउन गाह्रो छ गाह्रो, बल्ल हल्लेन यो चाहिँ।
टाइलरले बनाएको त अघि नै हो।
मेरो भाइहरूले त बाइक भान्दैछ, हामी चाहिँ यता मिठो पारामा।
यो यस्तो घाटको
अब पर्सि आउँछु म चाहिँ। मेरो चाहिँ गाई च्यासेस होइन, मैले च्यासेस बनाउनु लागेको कि के भयो भने यस्तो हल्का यस्तो भए। अनि यो के अरे अब पुरै जानुभन्दा त बनाइदिएकै राम्रो हो नि त, अलि राम्रो तरिकाले बनाउने, त्यही भएर।
किन र यहाँ पछाडि
के
यो
हाँ के भन्छ भने
ल यार
Why this unnecessary man?
अब त्यो पछि मिलाउने छोडिदिए अब त्यस्तो।
ल केटा हो है, अन्सेलै जम्मा 2 लाख,
2 लाख 2 लाख।
त्यो त will मात्र बेच्छु मैले, will मात्र।
value 2 लाख 2 लाखको भ्यालु है केटा हो।
त्यो चाहिँ के अरे 50,000 जम्मा 50,000मा त्यो छँदै छैन त्यो खोस्टा।
म डिबेट हान्ने हो क्या दुईजनामा।
आउनु त ल, तिमी र म नि टिकटकमा के अरे उ खेलौँ डिस।
एक महिनापछि डिबेट हान्नु आयो त्यही हान्नु
किन अहिले एन्ड्रोइडले धान्दैन।
यिनीहरूले धान्ने
ए ठिक छ ठिक छ,
यस्तोले त आउँदैन रहेछ कि, यस्तो खालको यही स्क्र्याच यस्तो डिबेट हान्न सकिन्न।
केही भन्न सकिन्न अब।
ओके अनि अब
यहाँ चाहिँ बाइक बन्दैछ, यता एउटा बुलेट, त्यहाँ हो वर्ल्ड मोटर, यता हाम्रो दाइको बाइक नि यस्तो भएर बस्यो एक्सिडेन्ट भएर। यहाँ चाहिँ हाम्रो गाह्रो, अब पार्टनर आएपछि हामी चाहिँ जानुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ आइसकेका छौँ, केटाहरू आछन्, यता दाइ हुनुहुन्छ, आइसक्यो त आज। यता मेरो भाइ छ ऊ,
यसले त मलाई त मुख छाडे पनि हाल्दै भनेको।
के गर्नु त नि, कति ट्विट हान्ने होला है दाइ? त्यो त मेरो भ्लग ए एउटाले के अरे भ्लग हानेको सब स्लो मोसनमा हानिदिए, नन स्लो मोसनमा हाने। मैले त दाइ त्यो सबै फास्ट बनाएर हाले हो कि क्लिप नि। ए काटे फास्ट बनाउनु पऱ्यो।
क्लिस खाइरहेको छु दाइ म अनि म त अझै मुखमा आउँछ त्यही बोल्दैको मुला।
अँ हेर नि त्यो यो त टेलर है टेलर, यो त याल स्याल भन्दैछ, बवाल हान्दैछ यसले त।
खतरा भ्लग बनाइदिएको नि मैले त तर यार
दाइ खै कहाँ निस्किने? ओइ कहाँ निस्किने हो?
फिल्मै हुन्छ, फिल्मै बन्थ्यो क्या होइन। त्यो रडहरू हालेको जोगाउन कति लाग्छ?
ओइ उता केटाहरू छ। अब यहाँबाट चाहिँ हामी कता जान्छौँ त्यसपछि एकैछिनमा फिक्स हुन्छ। भाइको चाहिँ च्यास गर्न आएको थियो क्या, हल्का ग्यास होल्डिङ हान्न। कति लाग्छ अरे भाइ? 2000। ए अँ यता अँ ओहो वान पिस, वान पिस। ओइ टाइलर त यता, ओइ टाइलरको भाइ यता तेरो दाइ वान पिस। दाइ छको गोटी हो यो, गाह्रो भएको छैन चलाउन। तपाईँको अस्ति के हो, कहाँ कहाँ गयो त्यो मड्गाले छ हो? फग हुँदो रहेछ नि त। अनि के गर्नु गाह्रो छ।
सानो सानो ठुलै पाता दिने होइन, यो पाता खोल्ने अनि यहाँ माथिबाट एउटा दिने, तलबाट एउटा दिने, बलियो रहेछ।
त्यो देखिन्छ भनेर हो कि नदेखिन्छले हानौँ भनेर भित्रैबाट।
जस्तो नि यस्तो राउन्डिङ हान्नु पऱ्यो, बल्ल बलियो, भित्रबाट मात्रै एक सपोर्ट मात्रै दियो त के।
अँ अब यहाँबाट लाग्नुपर्ने हुन्छ। लागौँ, कहाँ जाने हो त नि अब?
निस्ने कहीँ न कहीँ म त यति हान्न अब म त घर निस्किन्छु अब।
यस्तो
कहाँ जानु त नि?
दादा घर जा।
ओइ जाम माथि चौतारी जाम।
अहिले चाहिँ हामी चौतारतिर जाँदैछ। मेरो भाइले राइड हान्दैछ। मेरो बाइक चाहिँ ग्यारेजमै छ, नलिएर आएको। साउन्ड ठुलो छ नि त यहाँ। फेरि हेर्न यसलाई त मलाई हान्छु क्या अहिले। अनि यता कारहरू चितवनको चलपलेहरू, उता चाहिँ बुटोलको चलपले है, यता रिबन चाहिँ बुटोलको चलपले। गाह्रो हो। उयो तैँले त कहाँ लानु लाइस् हौ भाइ, पसिना निकाल्न लाइस् क्या उता।
सधैँ घाट हो
म त मेरो त खुङ्खार भइहाल्यो नि, तेरो दाइको त चलपलै छुट्टै हान्यो भने।
जोत्ने
देख्न त्यही डाँड, त्यही देख्न त्यही डाँड लागेर के अरे आएर ठोकिदिएको, राम्रो बाइक देख्नै हुन्न एउटालाई आएर ठोकिदिइहाल्यो नि।
बाइकमा थम्मा हालिदिने,
ए भइहाल्यो।
अर्कोले जोत्दिने। ए आमा मेरो केटाहरूको पो छ चिन्ता। म
अँ हजुर।
हराउँछु त्यो बाइक।
त के अरे ऊ त्यो दिन के अरे पवन मात्र नभएको भए तँ नि पर्थेस्, तर पवन भयो त बात गर्दै आइस् नि त।
होइन भाइ म त पछाडि
अनि एउटाले आएर जोतिदिइहाल्यो। अँ हजुर। रोक्न सुस्त हिँड्न अगाडि जाँदै भिडियोमा देखाउँछु लामो।
केटाहरू
अँ चलपल हेर्न त्यो एउटा हन्नुमा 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 है यो उता चाहिँ। अँ कट्नु न कट्नु। अब के गर्नु आफूलाई त्यस्तो डुँडे हान्दै गाइज एउटाले। भाइ तर कस्तो मिठो बास्ना आउँदो रहेछ सुप त।
के हो भाइ ऊ लगा हो मन्दन हो
होइन के अरे ऊ के भाइ शिवजी ट्याब्लेट,
शिलाजीतको ट्याब्लेट
शिवजी रे के शिवजी खै यसले च्वाट्टै पार्छ भनेको थियो के अब कस्तो च्वाट्टै पार्छ मलाई।
शिवजी ट्याब्लेट म फर्स्ट टाइम सुने हो मैले।
ऊ केटाहरू अगाडि हिँडिरहेको दुईजना। आयुष दोस्तलाई चाहिँ अगाडि हिँड्न दिएकै राम्रो हो, किनकि उसलाई पछाडि हिँड्न दियो भने हानिदिन्छन्। उसको बानी एकदम नराम्रो हो आजकल। उनी यस्तै भइछन् आजकल, किन हो तिनी त्यस्तै भयो कि?
सिधै मान्छे उडाउँछ है
उनीलाई के चाहियो?
यो दोस्तले त अझ रात त गएको थिइस् नि रामपुरमा पनि गोठेलाई म चाहिँ यस्तो खोल्सामा हाल्दै अब यो हुन्छ नि यहाँ यस्तो खोल्सामा हालिदिएको कि यस्तो पढ्न मैले त उयो माथि लड्यो लड्यो भने
अझै हाले होइन भनेर के अरे भनिरहेको थियो त। घर गएर अनि दुईचोटि के अरे हान्दै हान्दा माथि माथि खाटमा सुते हामी, तल सुते हामी, अनि माथि बसी तल हानिदिएको दुईचोटि।
ए
जिउमा होइन धन्दा साइडमा पऱ्यो नि ऊ बिचरा गोथेले स्याहार्दै बसेको। दाइ यस्तै वान पिस कसरी बनाउने हामीलाई पनि सिकाउनु न अलि।
के होइन, एक एक पुरै खाने।
ए भयो त्यसो भने त भयो भयो।
केटाहरू सक भएको दाइको बाइक देखेर भनेको ए कस्तो बवालो भनेर।
किन?
त्यो त अब
कानै दुख्यो।
किन दाइ?
अहिले एउटा मिनट हान्दैछु ठिक्क हुन्छ।
69 पिस केटा हो।
छोड्दै छोड्दै किन र?
होइन दाइ,
तिमी त अगाडि अगाडि हिँड है।
के म हातले नै हान्ने हो क्या
के त पछाडिबाट है भाइ। अब यहाँ आमा हान्छ चौतारी। यहाँ छ मेरो भाइ, यहाँ छ धन्य मामाले समातेन। यो यहाँ आफ्नो चाहिँ मुला के अरे स्टक बाइक छ, यो फुल स्टक बनाए। अनि हाम्रो चाहिँ यस्तो मोडिफाई सोडिफाई लिएर हाइवे हाइवे लिएर आइदिन्छ, यस्तो स्याल छ। धन्य मेरो भाइले कटाएर ल्यायो है, ड्राइभिङ पास हो, लाइसेन्स त्यही भएर बनाएर रहेछ है। यता अर्को साथी, तिम्रो त ढुकढुक भएको थिएन नि, तिम्रो
लाइसेन्स पास ढुकढुक त भएको थिएन, समात्यो भने त ढुकढुक हुन्छ त्यस्तो अब
त साइडबाटै आएको होइन त अनि।
अनि है तिम्रो साइडमा आएको
काठमाडौँको ट्रेनिङ जाममा बसाउने।
अनि के अरे कुन कहाँबाट अरे,
काठमाडौँ,
कहाँबाट तैँले बनाएको?
ए काठमाडौँ ठुलो भर्याङ।
ए ठुलो भर्याङबाट। तिम्रो चाहिँ कहाँ पोखरा कहाँ?
मैले चाहिँ सानो सानो पोखरा सानो भर्याङ गाडी बनाएको।
ए त। अनि एउटाको बाइक ए कसको कसको लिने हो र? ए ओए कसको राखे तैँले तल?
एकछिन रोक्न।
बुझिरहेको मैले, यसरी राखिरह। छ्या अनुहार घिन लाग्दो त क्या यार,
आफूलाई चाहिँ कसले भनिदियोस् रन माइकल
तँभन्दा त राम्रै सोध्छु।
कहिले भाइ?
चुपै रामीको नाति तु।
अब यसरी अब भाइ टायर गयो है, गाँड भयो भने त।
अँ भनेको कहाँबाट च्यात्यो त्यो मुजी? अस्ति त्यो बियरको बोतल फुटाइदियो होला है केटाहरूले, मुजी बोतलै छिर्यो अस्ति त।
के हो तिमीले अरूको च्यात्छ, अब तिम्रो कसले च्यात्दैछ?
होइन मेरो यहाँ च्यात्यो।
ओ त्यो त अस्ति ब्यागलाई नि फुट्यो होइन, हालेछस् त।
होइन नि भाइ, बत्ती बोल्दैन नि त्यस्तो जुगाड फालिदिएको।
थैट यो त लास है यार, ब्याकलाइट साइडलाइट गएको थियो यसको चाहिँ। अब कतिखेर कति टाइम लाग्ने अब यहाँ?
कस्तो ढाड दुख्यो भनेको यार, गोथेला उडा आयुष दोषले गोथेला उडाएको मेरो ढाड दुख्यो।
मेरो भाइ खुङ्का
ढाड दुख्यो कि होइन?
किन हो र दुध नआउने?
कोही अल्लु अर्जुन जस्तै यार, त्यो यार स्कुलमा बस्ने यार अल्लु अर्जुन गाउँ बाखा कि भाइ कालामा हेर्न।
गाइस हामी चाहिँ अहिले के अरे टायर सायर फेरेर नि फर्किसकेका छौँ, घरतिर लागिसकेका छौँ।
घर फर्किँदै
अगाडि दुईवटा भेलोहरू देख्न सक्नुहुन्छ, भेल्सहरू, लाभाहरू। पछाडि हामी छौँ, पछाडि हामी बसिरहेको छौँ राम्रोसँग आरामले एकदम ट्याक्क लाएर ठ्याप्प लाएर।
अब बिस्तारी
हामी चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ। तपाईँहरूलाई एकदम के अरे भिडियो सिडियो राम्रो लाग्यो भने चाहिँ लाइक हान्न सक्नुहुन्छ, तपाईँहरूले सब्सक्राइब हान्न सक्नुहुन्छ। यदिनमा ऊ अर्को भेले उठ्यो, यस्तो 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 त छ नि।
प्र्याक्टिस हानिरह होला नि त रातिको लागि।
अनि के भन्न सकिन्छ हामीले? यस्तो यस्तो भएपछि देशमा, हाम्रो देशमा यस्तो यस्तो भइसकेपछि लाभाहरू, बेरोजगारीहरू।
लाभाहरूको मात्रा बढ्यो, लाभा र बेरोजगारीको मात्रा बढ्यो।
सो त्यही गाइज, हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ आफ्नो आफ्नो घरतर्फतिर। सबभन्दा चाँडो घर मेरो आउँछ, अनि त्यसपछि आयुष दोस्तको, त्यसपछि सबभन्दा टाढा भनेको टाइलरको हो। मेरो एक्लै जान्छ खुङ्खार पारामा।